नमस्कार। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज साउनको अन्तिम सोमबार पशुपति सहितका शिवालयहरूमा भक्तजनको घुइँचो, शिवको पूजा आराधना गरी मनोकामना पूरा हुने विश्वास। विपिन जोशी रिहाईको माग गर्न आमा र बहिनी इजरायल प्रस्थान, विमानस्थलमा भावुक। इजरायलद्वारा अल जजिराका 6 जना पत्रकार र सहकर्मीको हत्या, आक्रमणमा पत्रकारको भेषमा रहेका एक हमास नेताको हत्या गरेको इजरायलको दावी। र 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। आज बिहानदेखि देशभरका शिव मन्दिरमा भक्तालुजनहरूको पूजा अर्चनाका लागि भिड लागेको हो। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भिड लागेको थियो। साउन महिना विशेष गरेर आशुतोष भगवान महादेवको प्रिय महिना भएकोले साउनको सोमबार विशेष पूजा आराधना गर्ने गरिन्छ। सोमबारका दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास रहिआएको छ। यो वर्ष साउनमा 4वटा सोमबार परेको थियो। हरिशयनी एकादशी अर्थात् अषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीर सागरमा सुतेपछि हरिबोधिनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रोक्त कथन रहेको छ। सात्विक खानापान र हरियाली चुरा पोते जस्ता सौभाग्यको साथमा साउनको सोमबारको व्रत बसेर मनाइने गर्दछ। सूर्य दक्षिणायनपछि विशेष चाडपर्वको सुरुवातको सङ्केत गर्ने पूर्वीय संस्कृतिमा साउने सोमबार आफैमा विशेष महत्व महिना हो। पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा वर्णित भएकोले महिलाहरूले यसलाई बढी महत्व दिने गर्दछन्। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा पनि रहेको छ। आज साउन महिनाको अन्तिम सोमबार हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाट धाममा बिहानैदेखि स्नान गर्ने भक्तजनको घुइँचो लागेको छ। आइतबार साँझ आएका भक्तजनहरू बिहान 4 बजेदेखि स्नान गरेर भगवान शिवको आराधनामा व्यस्त रहेको देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालले जानकारी दिनुभएको छ। यसअघिका सोमबारमा हजारौं भक्तजनहरू देवघाट आएकोमा अन्तिम सोमबार पनि सोही अनुपात भक्तजनहरू आएको उहाँले बताउनु भएको छ। महिला तथा पुरुष व्रतालुहरू पहेँलो वस्त्र धारण गरी खाली खुट्टा स्नान गरी देवघाट गएका छन्। चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल पर्ने देवघाटमा नेपालका विभिन्न जिल्ला तथा भारतबाट समेत भक्तजनहरू मेला भर्न आएका छन्। देवघाटको पवित्र जल र बेलपत्रले शिवको पूजा आराधना गरेर आफ्नो मनोकामना पूरा भई सुख शान्ति मिल्ने विश्वास रहेको व्रतालु राधिका पाण्डेले बताउनु भएको छ। देवघाटसँगै चितवनको भरतपुर स्थित महाकालेश्वर शिव मन्दिर, कैलाशनाथ महादेव मन्दिर, गैँडाकोटको गोपेश्वर मन्दिर, माडी, कालिका, रत्ननगर लगायतका क्षेत्रका शिवालयहरूमा पनि सोमबारे मेला अर्थात् बोलबम मेलामा भक्तजनहरू पूजाआजा गरेका थिए। गृहमन्त्री रमेश लेखकले आमाको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गर्न नेपाल नागरिकता ऐनलाई संशोधन गर्नका लागि लागि बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिक दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बुवाको मृत्यु भएको जीवित रहँदा पनि नागरिकता प्राप्तिमा सहयोग नगरेमा तथा अर्को विवाह गरेर गएको अवस्थामा सन्तानलाई आमाकै नामबाट नागरिकता दिने व्यवस्था विधेयकमा राखिएको उल्लेख गर्नुभएको छ। उहाँले बुवाले सन्तानलाई अपनत्व नदिएको वा आवश्यक स्नेह नदिएको अवस्थामा बाबुलाई बाबु मान्नै पर्छ भन्ने बाध्यता रहेको समेत स्पष्ट पार्नु भएको छ।
उहाँले आमाको नामबाट नागरिकता उपलब्ध गराउने विषयमा सर्वोच्च अदालतबाट समेत सरकारको निर्देशनात्मक आदेशका आधारमा सरकारले विधेयक अगाडि बढाएको बताउनु भएको छ। आमाको नामबाट नागरिकता दिँदा आमाले सो घोषणा गरे मात्रै पनि हुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा लागेको भ्रष्टाचार मुद्दाका कारण मार्ग प्रशस्त गर्न सचिवालय बैठकमा राखेको प्रस्तावलाई बदलाको भावना वा सत्ताच्युत गर्ने उद्देश्यका रूपमा नबुझ्न आग्रह गर्नुभएको छ। उहाँले यस्ता टिप्पणीहरूलाई कच्चापन र बचपनाको संज्ञा दिँदै असंवैधानिक, अराजनीतिक र संवैधानिक मर्म विपरीतका कुराहरू नगर्न नेताहरूलाई आग्रह गर्नुभयो। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री तथा अध्यक्ष नेपालमाथि भ्रष्टाचार आरोपको मुद्दा रहेको छ। यो मुद्दा 2066 सालमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रे पलाञ्चोकको बनेपामा हदबन्दी छुटमा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी 15 आना काष्ठमण्डप हाउसिङ कम्पनीलाई बेचेको प्रकरणसँग सम्बन्धित रहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री द्वयको श्रेष्ठ र यादवको भेटवार्ता आज बिहान हात्तीवन स्थित श्रेष्ठ निवासमा भएको थियो। उक्त भेटवार्तामा अहिलेको देशको राजनैतिक परिस्थितिबारे छलफल भएको श्रेष्ठको सचिवालयले जनाएको छ। सङ्घर्षशील शक्तिहरूले यथास्थितिमा आफूलाई नराखेर दसैँ देशको अहिलेको परिस्थितिलाई सम्बोधन गर्न र सकारात्मक निकास दिन नयाँ पहल कदमी लिनुपर्ने आवश्यकताका बारेमा नयाँ सिराबाट अगाडि बढ्ने बारेमा छलफल भयो। श्रेष्ठको सचिवालयले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। सबैले आआफ्नो कमजोरीका निम्ति आत्मालोचना गर्दै अहिलेको सन्दर्भमा एकताबद्ध भूमिकाको दिशामा कसरी अगाडि बढ्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्नेमा बारे पनि भेटमा छलफल भएको श्रेष्ठको सचिवालयले जनाएको छ। हमासद्वारा बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव बढाउने उद्देश्यले उनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी सोमबार बिहान इजरायल प्रस्थान गरेका छन्। उनीहरूलाई दुबईको विमानस्थल मार्फत इजरायलतर्फ प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भावुक माहौल देखिएको थियो। विमानस्थल प्रवेश गर्दा आमा र छोरी दुवैको आँखा थामिन सकेको थिएन। इजरायल सरकारले विपिनको रिहाईका लागि अभियानलाई सशक्त बनाउने उद्देश्यले साथ उनीहरू त्यहाँ लैजान लागेको हो। विपिन सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। जसअनुसार विपिन विक्रम सम्मत 2080 असोज 20 गतेदेखि परिवारको सम्पर्कमा रहेका छैनन्। हमासद्वारा कब्जा गरिएका कैयन बन्दी रिहा भइसक्दा उनको अवस्था अझै पत्ता लाग्न नसकेको हो। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 3 जलबाटोलमा बस र विङ्गर ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। पूर्वपश्चिम राजमार्गमा काकाड भिट्टाबाट खोटाङको दिक्तेलतर्फ जाँदै गरेको मे 1 ख 1779 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको प्र 2 01 001 ज 0047 नम्बरको विङ्गर आज बिहान ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परी 2 जना पुरुष र 1 जना महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकहरूको शनाखत भने हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाले सो जानकारी दिनुभएको हो। घाइते 16 जना मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। 12 जनाको अवस्था मध्यम र 1 जना सामान्य घाइते भएका छन्। घाइतेहरूको सुनसरीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। ग्लोबल कार्डियो एन्ड न्युरो अस्पताल भोक्राहामा लगिएका 15 जना मध्ये 2 जना पुरुषको मृत्यु भएको हो। 1 जनाको अवस्था गम्भीर र 12 जना मध्यम अवस्थामा रहेको अस्पतालले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज साउनको अन्तिम सोमबार पशुपति सहितका शिवालयहरूमा भक्तजनको घुइँचो, शिवको पूजा आराधना गरे मनोकामना पूरा हुने विश्वास।
विपिन जोशी रिहाईको माग गर्न आमा र बहिनी इजरायल प्रस्थान, विमानस्थलमा भावुक। इजरायलद्वारा अल जजिराका 6 जना पत्रकार र सहकर्मीको हत्या। आक्रमणमा पत्रकारको भेषमा रहेका एक हमास नेताको हत्या गरेको इजरायलको दावी। र 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुन्यो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya face wash किन्दा 25 SPF को 30 ml Joy Papaya sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। सोमबार सुनको भाव प्रति तोला 1100 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले सोमबारका लागि भाव तोला प्रति तोला 1,98,100 रुपैयाँ तय गरेको छ। अघिल्लो दिन 1,99,200 रुपैयाँमा सुनको कारोबार भएको थियो। गत शुक्रबार सुनको भाव हालसम्मकै उच्च 1,99,400 रुपैयाँ पुगेको रेकर्ड रहेको छ। चाँदीको भाव तोलामा 15 रुपैयाँले घटेको छ। आज प्रति तोला 2315 रुपैयाँमा चाँदीको कारोबार भइरहेको महासंघले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। आइतबार गाजा पट्टीमा इजरायली आक्रमणमा 42 जना प्यालेस्टिनीको मृत्यु भएको गाजा सिभिल डिफेन्सले जनाएको छ। गाजा सिभिल डिफेन्सका प्रवक्ता महमुद बसलले बताए अनुसार हताहत हुनेहरूमा 18 जना अमेरिकी समर्थित सहायता वितरण केन्द्रहरू नजिकै खाना प्राप्त गर्ने प्रयास गर्दा मारिएका थिए, जसमा उत्तरमा रहेको जिकिम क्रसिङ, मध्य गाजामा रहेको नेतजारिम जक्सन र दक्षिणी रफाह सहरमा समावेश गरेको छ। यी घटनाहरूमा इजरायली सेनाबाट तत्काल कुनै टिप्पणी गरिएको छैन। स्वास्थ्य अधिकारीहरूले जारी गरेको विज्ञप्ति अनुसार गाजापट्टीका अस्पतालहरूले विगत 24 घण्टामा भोकमरी र कुपोषणका कारण 5 नयाँ मृत्यु रेकर्ड गरेको जनाएको छ, जसले गर्दा अक्टोबर 2023 मा द्वन्द्व सुरु भएदेखि भोकमरी र कुपोषणका कारण मृत्यु हुनेको संख्या 217 पुगेको छ, जसमा 100 बालबालिका पनि समावेश गरिएको छ। यसैबीच इजरायलले अल जजिराका 6 जना पत्रकार र सहकर्मीहरूको हत्या गरेको छ। इजरायली सेनाले रिपोर्टर अनम अल शरीफलाई हमास सेलको नेतृत्व गरेको आरोप लगाएपछि निशाना बनाएको बताएको छ। आफ्ना पत्रकारहरूको हत्यापछि अल जजिराले गाजाका सबैभन्दा साहसी पत्रकारहरूमध्ये एक अनस अल शरीफलाई उनका सहकर्मीहरूको हत्या गर्नु गाजामा कब्जा गर्नअघि उठेको आवाजहरूलाई दबाउने हताश प्रयास हो भनेको छ। बीबीसीले भने 5 जना अल जजिराका पत्रकारहरूको हत्या भएको उल्लेख गरेको छ। बीबीसीका अनुसार संवाददाता अनस अल शरीफ र मोहम्मद क्रेकेह साथै क्यामेराम्यान इब्राहिम जहेर, मोहम्मद नौफल र मोमेन अलिवाको हत्या भएको हो। अल जजिराले हमलामा जम्मा 7 जनाको मृत्यु भएको र आफ्ना 6 सहकर्मी मारिएको बताएको छ। कालिका समाचारमा अब खेल समाचार। एएफसी अन्डर 20 महिला एसियन कप छनौट खेलेर नेपाली टोली भुटानबाट स्वदेश फर्किएका छन्। घर फर्किनु अघि नेपालले आइतबार समूह ए को आफ्नो अन्तिम खेलमा उत्तर कोरियासँग 11-0 को फराकिलो हार बेहोरेको थियो। भुटानको थिम्पू स्थित चाङलिमिथाङ स्टेडियममा आइतबार भएको खेलमा बलियो टिम उत्तर कोरियाले पहिलो हाफमा 5 र दोस्रो हाफमा 6 गोल गरेको थियो। छनौटमा नेपालले 3 खेल खेलेर 4 अङ्क मात्रै जोड्न सक्यो। नेपालले पहिलो खेलमा भुटानसँग 1-1 को बराबरी खेल्दा साउदी अरेबियासँग 1-0 विजयी भएको थियो। नेपाल रहेको समूहबाट सबै 3 खेल जितेको उत्तर कोरिया 9 अङ्कका साथ समूह विजेता बनेर अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज साउनको अन्तिम सोमबार पशुपति सहितका शिवालयहरूमा भक्तजनको घुइँचो, शिवको पूजा आराधना गरे मनोकामना पूरा हुने विश्वास। विपिन जोशी रिहाईको माग गर्न आमा र बहिनी इजरायल प्रस्थान, विमानस्थलमा भावुक। इजरायलद्वारा अल जजिराका 6 जना पत्रकार र सहकर्मीको हत्या, आक्रमणमा पत्रकारको वेशमा रहेका एक हमास नेताको हत्या गरेको इजरायलको दावी। र 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।